रास्वपा त नयाँ केही नयाँ होइन, नयाँ बोतलमा हालिएको पुरानो रक्सी हो। पपुलिजमले संविधान हेर्दैन, पपुलिजमले इथिक्स हेर्दैन, पपुलिजमले मोरालिटी हेर्दैन। जो केपी बा जिन्दाबाद भन्ने यही जुलुस हो। शेरबहादुर दाई र भाउजू भनेर गुलाम गर्ने यिनै हुन्। बालेनजी रवि दाई भनेर भन्ने यही जुलुस हो। आज प्रत्येक नागरिक भ्रष्ट छ यहाँ। त्यो भ्रष्ट कसले पारेको? प्रत्येक नागरिक अनैतिक छ। किसानलाई नैतिकवाद देखाउँ, किसानले पानीमा दुधमा पानी नमिसाइकन किसानले बेच्दैन। आफूले खाने चिज चाहिँ ऊ विषादी प्रयोग गर्दैन। सहरमा जाने बजारमा जाने कुरामा चाहिँ विषादी स्प्रे गरेर बेच्छ। किसान ठिक छ त? किसान पनि ठिक छैन। शिक्षक पढाउनु पर्ने शिक्षक राजनीति गरेर हिँड्छ, शिक्षक ठिक छैन। उपचार गर्नुपर्ने डाक्टर उपचार गर्दैन, राजनीति गर्छ, डाक्टर ठिक छैन। पुल बनाउनु पर्ने इन्जिनियर राजनीति गरेर हिँड्छ, पुल बनाउन जान्दैन, आफ्नो विषयमा विशेषज्ञता छैन। यो 35 वर्ष यो सब कसले गराएको हो? यो काङ्ग्रेस र कम्युनिस्टले जिम्मा लिनु पर्दैन? त्यसैले हिजोको कुरो गरेर पास्टतिर फर्काएर तपाईँ राजनीति गर्ने, जो मान्छे पास्टतिर फर्किन्छ त्यसले अगाडिको प्रोग्रेसको गति नै देख्दैन, किनभने उसको मुन्टो पछाडि हुन्छ। त्यसैले मैले आग्रह गर्न चाहेको कुरो के छ भने साथी हो, पास्टलाई भजाएर तपाईँ फ्युचरलाई लिड गर्न सक्नुहुन्न। त्यसैले फ्युचर पर्सपेक्टिभ त अगाडि हेर्ने हो हामीले। हो, हिजो के के भयो, गलत भयो, अब सच्याउन, अब सच्याउने बाटोतिर जाउँ। र म तपाईँलाई अलिकति रास्वपा जो एमर्जिङ फोर्सको रूपमा आएको छ त्यसको विषयमा अलिकति 2 मिनट म अब अलिकति पत्रकार साथीहरूसँग म 2 मिनट तपाईँहरूको टाइम लिन चाहन्छु। रास्वपा कस्तो पार्टी हो यसको विषयमा व्यापक अहिले जनमानसमा छलफल भइरहेको हुनाले मैले अलिकति रास्वपाको विषयमा सैद्धान्तिक कुरो गर्न मात्रै चाहेको छु। रास्वपा लेफ्ट पपुलिजममा आधारित पार्टी हो। यो एउटा वामपन्थी पार्टी हो। केपीजीकै पार्टी एमाले जस्तै, माओवादी जस्तै एजुकेसन फ्री हुनुपर्छ भन्छ, हेल्थ फ्री हुनुपर्छ भन्छ, ट्रान्सपोर्टेसन फ्री हुनुपर्छ भन्छ र कन्स्टिट्युसनल सोसियलिजम मान्ने पार्टी हो। यो माओवादी जस्तै कम माओवादी हो यो पार्टी, कम एमाले हो, काङ्ग्रेस जस्तै जस्तै सोसलिस्ट पार्टी हो। तर यो socialist party centre to left party हो जो पपुलिजममा विश्वास गर्छ। यो पपुलिस्ट पार्टी चाहिँ एन्टी इस्टाब्लिसमेन्ट रेटोरिक भन्छौँ हामी। यो स्थापितहरूको विरुद्ध जाने पार्टी हो। पपुलिस्टहरू जहिले पनि स्थापित पार्टीहरूको विरुद्ध जान्छन्। त्यसैले यो एन्टी रेटोरिक, एन्टी इस्टाब्लिसमेन्ट रेटोरिकको आधारमा बनेको पार्टी हो। यसले करप्सनको एजेन्डा कहिल्यै छोड्दैन पपुलिस्टहरूले। यो कुरो तपाईँले विचार गर्नु, चाहे यहाँको होस्, चाहे भेनेजुएलाको होस्, चाहे पपुवा न्युगिनी, संसारभरि जहाँ जहाँ लेफ्ट पपुलिजम आएको छ तिनीहरूले करप्सनको केस छोड्दैनन्, तिनीहरूले पिपुल भन्ने शब्द छोड्दैनन्, तिनीहरूले एलिटिस्टहरूको विरोध गर्छन्। एमाले र काङ्ग्रेसलाई उनीहरूले एलिटिस्ट भनेर भन्छन्। र आज नयाँ र पुरानो, खालि नयाँ र पुरानोको विभेद यही कारण हो। त्यसैले यसले रुलिङ पार्टीको इनएफिसियन्सीलाई क्यास गर्छ। पपुलिस्टहरूले रुलिङ पार्टीको असक्षमतालाई उसले भजाउँछ, क्यास गर्छ र जनतालाई सङ्गठित गर्छ। यसले कानुनको शासन मान्दैन, यसले कन्स्टिट्युसनल सुप्रिमेसी मान्दैन, यसले डेमोक्रेटिक इन्स्टिट्युसन्सहरूलाई ध्वस्त पार्छ। त्यो ध्वस्त नपारिकन पुरानो राजनीतिक शक्तिलाई विस्थापित गर्न सकिँदैन। यो पपुलिजमको एउटा मात्रै फन्डा हो। त्यसैले लेफ्ट पपुलिस्टहरू खतरनाक हुन्छन्, यो थाहा पाइराख्नुपर्छ हामीले। र मैले आज तपाईँलाई बालेनजी र ह्युगो चाभेज, म अलिकति तपाईँलाई ह्युगो चाभेजतिर लिएर जान चाहन्छु। ह्युगो चाभेज सोसलिस्ट हुन् भेनेजुएलामा। ह्युगो चाभेजले के गरे? एन्टी रेटोरिक के अमेरिकी साम्राज्यवादको विरोध गरे, विस्तारवादको विरोध गरे, कोलोनियलिजमको विरोध गरे, मार्केट इकोनोमीको विरोध गरे, क्यापिटलिजमको विरोध गरे ह्युगो चाभेजले। र उनले तेल बेचेको पैसा, एकचोटि राष्ट्रपति भइसकेपछि तेल बेचेको पैसाले स्कुल फ्री गरे, हेल्थ फ्री गरे, सबै फ्री भयो, ट्रान्सपोर्टेसनमा मान्छेले पैसा तिर्नु परेन। जब ह्युगो चाभेज मरे 1913तिर, 2013तिर जब ह्युगो चाभेजको शासन समाप्त भयो, पपुलिस्ट शासन त समाप्त भयो, तर निकोलस मदुरोलाई उत्तराधिकारी छोडेर उनी बिदा भए संसारबाट। तर निकोलस मदुरोले ह्युगो चावेजको त्यो इकोनोमी, जुन इकोनोमी सोसल सेक्युरिटीमा आधारित थियो, नेकपा एमाले सुरु गरेको सोसल सेक्युरिटी यदि हामीले स्टप गर्न सकेनौँ भनेदेखि, चाहे त्यो बालेनजीले गरोस्, चाहे त्यो अर्को केपीजीले गरोस्, चाहे त्यो शेरबहादुरजीले गरोस्, यदि त्यो इकोनोमी कन्टिन्यू गर्ने हो भने आउँदो पुस्ता त्यसै गरेर अमेरिकाले टपक्क टिपेर लाने हो यिनलाई। किनकि त्यसले डिफ्लेसन, करेन्सीको भाउ समाप्त गरिदिन्छ। किनकि मान्छेले पढ्नलाई पैसा खर्च गर्नु परेन, मान्छेले उपचारको लागि पैसा खर्च गर्नु परेन, ब्रेड र बटर सरकारले दियो तेल बेचेको पैसा खर्च गरेर। ठिक्क यहाँ पनि मान्छेहरूले के गर्ने भयो त सोसल सेक्युरिटीको नाउँमा भन्दा, चाहे बालेनजीको, अस्ति मैले बालेनजीको स्टेटमेन्ट एउटा हेरेको थिएँ स्पिच, उहाँले मैले काठमाडौँको स्कुलमा 10% निशुल्क दिएँ, त्यही हो समाजवाद। मैले काठमाडौँका अस्पतालमा 10% निशुल्क दिएँ, त्यही हो समाजवाद। उहाँ समाजवाद ल्याउन चाहनुहुन्छ र निशुल्क गर्न चाहनुहुन्छ। हामीले भन्यौँ के भने तिमी त्यसो भए यो देशलाई भेनेजुएला बनाउँदैछौ, ह्युगो चावेज तिम्रो नेता हो। जसरी ह्युगो चावेजले भेनेजुएला समाप्त गरे त्यसै गरी नेपाल समाप्त गर्दैछौ। किनकि करेन्सी उत्पादन नभएपछि करेन्सीको डिभ्यालुएसन हुन्छ। करेन्सीको डिभ्यालुएसन जस्तै आज इरानको करेन्सी एक इरानी रुपियाँको 13 लाख अमेरिकी डलर पर्छ। आज सत्ता परिवर्तन गर्न सजिलो छैन। एक डलरको 13, 14, 15 लाख इरानी रुपियाँ पर्छ। देश सकिन धेरै टाइम लाग्दैन। गलत डिसिजनमा देश गलत दिशामा गयो भने देश सकिन धेरै बेर लाग्दैन। त्यसैले मैले आग्रह गर्न चाहेको के छ भने सोसल सेक्युरिटीको फन्डा यो ट्रेडिसनल कम्युनिस्टहरूले उठाउने, ट्रेडिसनल सोसलिस्टहरूले उठाउने एउटा फन्डा हो। त्यही फन्डा रासोपाले उठाइरहेको छ। त्यसैले तपाईलाई लाग्न सक्छ रास्वपा त नयाँ, केही नयाँ होइन। रास्वपा पुरानै नयाँ बोतलमा हालिएको पुरानो रक्सी हो। एमाले काङ्ग्रेस माओवादीसँग भिन्नता छैन। अब प्रश्न आउँछ त्यसो भए यो दुश्मनी चाहिँ के को त? दुश्मनी इगोको। म किनभने पपुलिजमले संविधान हेर्दैन, पपुलिजमले इथिक्स हेर्दैन, पपुलिजमले मोरालिटी हेर्दैन। म भन्छ, यसले हिरो खोज्छ, म हो हिरो। पपुलिस्टहरूको संसारभरिको सिद्धान्त यही हो। त्यसैले मैले के आग्रह गर्न चाहेँ भने यदि रासोपाले पपुलिजमको टक्सिक आइडियाबाट रास्वपा यदि मुक्त भएन भने यो देश भोलिको भेनेजुएला, भोलिको इरान अथवा यस्तै केही होला। किनभने हामीसँग ठुल्ठुला बिग इकोनोमी भएका देश दुईतिर छन् जहाँ मेच्योर लिडरसिप छ। हामीले त्यो कुरोलाई विचार गर्नुपर्छ। आज हामी हिजो केपी बा जिन्दाबाद भन्ने यही जुलुस हो, शेरबहादुर दाई र भाउजू भनेर गुलाम गर्ने यिनै हुन्। आज बालेनजी रवि दाई भनेर भन्ने यही जुलुस हो, यही मान्छेहरू हुन्। तर हामीले त प्रश्न कुरो त गर्नु पर्यो नि त, स्थिति यो हो है, भोलि यतातिर जान सक्छ भनेर हामीले एउटा लर्न मान्छेले, एउटा एकाडेमिक प्रोफेसरले, हाम्रो विद्या के त्यसै हो, यो नपढिकन हामीले विद्या लिएको हो। त्यसैले यसको सदुपयोग हामीले जनताको बिचमा भन्नुपर्छ, राख्नुपर्छ भन्ने मलाई लागेको छ।